देशैभरिका सम्पूर्ण भूमिहीन सुकुम्बासीहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्नुपर्छ। श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले सदनमा गरेको निरन्तर खबरदारी र सम्बन्धित मन्त्रालयमा पुगेर सुकुम्बासीका समस्याहरूलाई अहोरात्र राखेकै कारणले गर्दा सरकार घुँडा टेक्न बाध्य भएको छ बालेन सरकार। र यही असारको अन्त्यबाट चाहिँ काठमाडौँका होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूलाई लाल पूर्जा बाँड्न सुरुवात गर्ने भनेर घोषणा गरिसकेको छ। र अब देशैभरिका सुकुम्बासीहरू सङ्गठित हुन जरुरी छ, चनाखो हुन जरुरी छ, किनभने अब यो आउने चुनावभन्दा अगाडि नै सकेसम्म सबैको हात हातमा लाल पूर्जा पुगोस् भनेर माननीय हर्क साम्पाङज्यू निरन्तर सम्बन्धित मन्त्रालयमा पुगेर समन्वय गरिराख्नु भएको छ। सुकुम्बासी तथा भूमिहीन अनि अव्यवस्थित बसोबासीहरूको तर्फबाट सबै कुरा सदनमा देखिँदैन, कतिपय प्राविधिक कुराहरू सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर पनि गर्नुपर्छ र सदनमा पनि उहाँले आवाज उठाइ नै राख्नु भएको छ र हामी पनि सङ्गठित हुन जरुरी छ। र यसका लागि माननीय हर्क साम्पाङज्यूलाई धन्यवादका साथसाथै हामीले उहाँलाई सघाउन जरुरी छ। सुकुम्बासीको हातमा लाल पूर्जा जसरी पनि आउनुपर्छ भनेर हर्क साम्पाङज्यू प्रयत्न गरेर लागि परिराख्नु भएको छ। म यो जानकारी गराउन चाहन्छु। जय देश, जय माटो।